गर्दाखेरि एउटा सानो काम परेको थियो हाम्रो, त्यसले गर्दाखेरि सिलगढीबाट अहिले फर्केको। र यो टिस्टाको जलस्तर हिजोभन्दा धेरै घटेको छ। तपाईँहरू ढुक्कसित है त्यो मान्छेको त्यो र्युमरमा नजानुहोस्। अनि तर खोलाको स्पिड भने चाहिँ यी हेरिहाल्नुहोस्, खोलाको स्पिड चाहिँ भयङ्करै छ। खोलाको गुड आफ्टरनुन भन्दा पनि गुड इभिनिङ पो हुने बेला भयो होला हौ। टाइम पनि निकै बितिसक्यो हो। म तपाईँहरूलाई विशेष के देखाउन मन लाग्यो भने आज टिस्टाको जलस्तर घटेको छ, देख्नु हुँदैछ तपाईँहरूले है। के भन्छ, हिजो त पुरा बढेर है मानिसहरूमा जुन किसिमको त्रास थियो होइन, र के अरे मानिसहरूमा हिजो पनि आज पनि भयो होइन, बाटो बन्द छ, बाटो बन्द छ भन्ने कुराहरू जुन चाहिँ चल्यो, तर वास्तवमा भने चाहिँ बाटो बन्द छैन रहेछ। किनभनेदेखिलाई म र महेन्द्र अघि बिहान हामी सिलगढी गएर अहिले हामी फर्किँदैछौँ। तपाईँहरू ढुक्कसित आउँदा हुन्छ है, त्यस्तो केही उयो छैन, बाटो अप्ठ्यारो नराम्रो बिग्रेकोहरू पनि छैन, केही पनि छैन, बाटो राम्रै छ। र यी यहाँ महेन्द्र साथीले पनि यहाँ खोलाको फोटो खिच्नु हुँदैछ। हेलो महेन्द्र।
यस।
महेन्द्रले पनि फोटोहरू खिच्दैछ हो। र त्यसले गर्दाखेरि एउटा सानो काम परेको थियो हाम्रो, त्यसले गर्दाखेरि सिलगढीबाट अहिले फर्केको। र यो टिस्टाको जलस्तर हिजोभन्दा धेरै घटेको छ। तपाईँहरू ढुक्कसित है त्यो मान्छेको त्यो र्युमरमा नजानुहोस्। अनि तर खोलाको स्पिड भने चाहिँ यी हेरिहाल्नुहोस्, खोलाको स्पिड चाहिँ भयङ्करै छ, खोलाको स्पिड चाहिँ भयङ्कर छ। अब हामी यहाँदेखि निस्क्यौँ। बिहान आउँदाखेरि त पुरा माथि कालिम्पोङदेखि सिलगढीसम्म नै पानी थियो, पानी परेको परेकै परेको परेकै थियो। र अहिले चाहिँ एकदम मौसम साफ, मौसम क्लियर है। अरे बाफ्रे, छालहरू त यहाँ पो रहेछ त, हेर्नुहोस् त क्या डरलाग्दो छाल हो, आम्मा हो। जाउँ जाउँ होस् महेन्द्र, कस्तो भयङ्कर छाल, आम्बो। लिखेभिर पुग्नु आँट्यो र पुग्नुभन्दा अगाडि यहाँनिर यी यस्तो किसिमको जाम लागिरहेको छ। के भएर भएको कुनै यो जाम चाहिँ थाहा भएन। पर्खनुहोस् है त एकछिन। ए गाडी बेसी भएर भएको रहेछ, डबल लाइन भएको है महेन्द्र, होइन? आमामा पानी हेर्नु पर पर है। ए जाम खुल्यो हाम्रो चाहिँ हो। ऊ सागर जाँदै रहेछ ओह्रालो। आमामा हेर्नु न गाडीहरू त अन्त लस्कर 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 लागिरहेको छ हो। अब तपाईँहरूलाई म पहिरो देखाउँछु ल। लिखेभिरको यतापट्टि क्या त्यो ठुलो पहिरो छ नि क्या, त्यहाँनिर चाहिँ हामी आइपुग्यौँ। यहाँ हेर्नुहोस्, यहाँ माथि आम्बो आम्बो हेर्नु नि माथि माथि, आऊ अबुई यस्तो छ यहाँ चाहिँ, यही बाटो यस्तो छ हो, हिलो हिलो। यहाँ माथि यस्तो छ ढुङ्गा, माथि माथि ढुङ्गा अन्त अड्किरहेको छ। अब महेन्द्र ढुङ्गा ठुल्ठुलो ढुङ्गा अड्किरहेको छ नि ऊ माथि, झर्छ नि कहिले। अब यो मान्छे नहिँडेको बेलामा झऱ्यो भने त राम्रै हो। यहाँ हेर्नु नि फेरि हिलो, आम्मा हो। हिलो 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 हिलो, सबजना डरले उकालो हेर्दै हिँड्दैछ, ढुङ्गा झर्छ कि भनेर होला। ए हो आमा, यही हो मेन एउटा यहाँ यो सिलगढी लाइनमा चाहिँ क्या अलिकति दुःख दिएको, नत्र भने त अरू ठाउँ केही पनि छैन। यहाँ अलिकति यो तपाईँहरूले देखिहाल्नु भयो होइन, तपाईँहरू निर्धक्क यात्रा गर्दा हुन्छ क्या। ए ए यहाँ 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 हेर्नुहोस्, यहाँ झर्छ, यो झर्छ, यो बाटो झर्छ है महेन्द्र।
एकदम।
ल फेरि यहाँ के भयो? ओ यो रवि झोडा, रवि झोडा। हिजो यहाँ के बाटो माथि माथिसम्म पानी थियो नि, अँ रवि झोडा भनेको यही हो, रवि झोडा।
त्यसलाई रवि झोडा भन्छ।
कुकुरहरू त क्या हिजो यो ड्याममा थियो, यो ड्याममा थियो यो पानी यहाँ माथि माथि।
चेयरम्यान झोडा भन्छ नि।
ए लु, के भयो फेरि यहाँ जाम? अम्बो, यी हेर्नुहोस् है यहाँ, यी बाटो यहाँ छ हो, खोला त्यहाँ छ, यी बाटो त्यहाँ, खोला त्यहाँ। ला, के भयो? खोलियो जाम फेरि, एकैछिनमा खोलियो। यी यो देख्नु सक्नुहुन्छ तपाईँहरूले है, देखाउँदैछु तपाईँहरूलाई। यी आमा, यी चटक्कै छेउछेउमै त छ अन्त यो पानी। के हो आमामामा भनेर ल देखो। यहाँनिर क्या त्यो हावाघरहरू जस्तो के पनि छैन है। अस्तिको उयसले लगेको पो त्यो त है।
अस्तिको पोहोर साल।
यहाँ चाहिँ के भएको रहेछ हौ खास चाहिँ? ए, गाडीहरू ल के भयो थाहा छैन। होइन, उता दार्जिलिङपट्टि जाने त ठ्याप्पै बन्दै छ होइन? हो, यहाँ फेरि गाडी तेर्सो पनि पारिरहेको छ। के हो यो, बुझेन त हौ। त्यो गाडी फेरि जाँदै पनि छ, पुलिसले फेरि रोक्दै पनि छ। खै के हो कुनि, बुझेन यो चाहिँ। हामी चाहिँ यता उकालो अब कालिम्पोङपट्टि लाग्नु पर्यो हो। टिस्टाको पुल आइपुग्यो हामी। को पुल आइपुग्यो हामी। पुल आइपुग्यो हामी हो। अम्बो।
माथि चाहिँ ट्रेन जाँदा त क्या दामी।
हो नि अन्त है। ओभर दामी हुन्छ नि ट्रेन जाँदा त। फोटो खिच्नु आउनुपर्छ महेन्द्र ल। चटक्क फोटो खिचिदिनुपर्छ। ओ भाइहरूले पुलतिर फोटो खिच्दैछ हो। आम्मामामा। ल, टिस्टाको पुल पनि हामीले क्रस गऱ्यौँ। यी फेरि ऊ पारि पारि देख्नु हुँदैछ तपाईँहरूले हो। टिस्टा बजार, बिचराहरू यहाँको मान्छेहरूलाई कस्तो चाहिँ भयो होला है महेन्द्र? रातभरि रातभरि निन्द्रा छैन, भोक छैन, न तिर्खा हो, होइन, आफ्नो घर, होइन, आफ्नो परिवार, होइन, उनीहरूसित अब कस्तो, अब क्या के भन्नु, अब त्यो सोच्दै नसक्ने। अब पानी हेर, अब्बै, पानी त अन्त यस्तो छ, के भन्नु अब, खै के भन्नु भन्नु, कुनै अब क्या भन्ने शब्द पनि छैन। यो पुरानो पुल, पुरानो पुलमा त हिँडेको महेन्द्र?
हिँडेको नि।
यो पुरानो पुलको यो हो नि, यो है पुरानो पुलको। हल्लिन्थ्यो नि, लिचिक लिचिक हल्लिन्थ्यो नि यो। अहिले हामी 3 माइल मन्दिर परिसर आइपुग्यौँ। ए, यहाँ देख्नु हुँदैछ तपाईँहरूले, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको त्यो कोभिडको टाइममा यहाँनिर कोभिड जाँच गरिन्थ्यो। महेन्द्रले पनि गरिस् है?
गरिनँ।
गरेनस्? ए, हामी त्यो बाटो हिँड्दाखेरि कतिपल्ट गऱ्यो त, कुनै के केहरू लाएर हेर्थ्यो नि क्या, त्यहाँनिर हेर्थ्यो हो। र अहिले हामी अब महेन्द्र घर गएर नुहाउनु पऱ्यो है, च्यापच्याप भयो है।
हो, तातो पानी तताएर नुहाउनुपर्छ।
अँ, च्यापच्याप भयो जिउै। सिलगढी कस्तो। जय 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 भगवान्, जय भगवान्, जय भगवान्। ह्युमिडिटी पुरा नि त है सिलगढी?
पुरा, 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 पुरा। गरम, एकदम गरम।
पानी चाहिँ अब परिरहेको अलिअलि। घाम पनि।
घाम त थिएन।
अँ, घाम त थियो।
ह्युमिडिटी क्या त अलिक च्याप च्याप हुने।
अँ।
हुप्प परेको।
अँ, त्यसले जिउै क्या कस्तो च्याप च्याप खालको भयो।
अब हामी त चिसोमा बस्ने बानी।
अँ, त्यही त। अन्त भोलिको के छ तेरो प्रोग्राम अरे?
भोलि म फ्यामिलीलाई लिएर नोक डाँडा जान्छु होला, झिल। एकदम राम्रो झिल छ त्यहाँ हो।
दामी, दामी, दामी।
दामी, दामी। अहिले दार्जिलिङ डिस्ट्रिक्टभरिमा अब मिरिक त नेचुरल झिल भएको, त्यो त आर्टिफिसियल छ, तर पानी जमेकै पानीलाई चाहिँ त्यहाँ
त्यहाँ त्यो झिलमा नि टुरिस्टहरू आमा कता आउँदैन त है, पुरा आउँछ है।
एकदम स्टिमर छ, नाउ बोटिङ, त्यहाँ खानापिना राम्रो।
स्टिमर चाहिँ कस्तो खालको स्टिमर भनेको?
स्टिमर भन्दा नि बोट भनौँ न।
ए, अँ।
आफैले खेल्ने पाइडलवाला।
अँ, ए, मलाई माछा पनि छ त है त्यहाँ?
माछा पुरा। ठुल्ठुलो छ माछा।
ठुल्ठुलो पनि छ? ए।
यता तपाईँहरू घुम्नु जानुभयो भने चाहिँ मुरै चाहिँ लगेर
डाँडा, ए, मुरै। महेन्द्रको कुरा सुन्नुभयो तपाईँहरूले है, भोलि महेन्द्र फ्यामिली लगेर नोक डाँडा जान्छ अरे। नोक डाँडा भने कफेरै पऱ्यो नि है महेन्द्र?
कफेर पर्दैन, लाभा पर्यो।
ए, लाभा, लाभा, लाभा जान्छ अरे। र त्यहाँनिर चाहिँ बोटिङ पनि छ अरे हो, नाउ पनि छ अरे, माछाहरू पनि छ अरे।
र त्यहाँ जानुहुन्छ भने चाहिँ तपाईँहरू पनि घुम्नु जानुभयो भने चाहिँ माछाको लागि मुरै चाहिँ यताबाट बोकेर जानुहोस् अरे भनेर भन्दैछ यहाँ हाम्रो महेन्द्रले।
एकदम राम्रो जग्गा दामी, दामी।
बाटो ठिकै छ अन्त अहिले? ठिकै छ है? राम्रो छ नि है? म गएको पहिला दुई तिन चोटि जस्तो।
ए हो?
गएको कि, तर त्यति बेला त माछाहरू यत्रो यत्रो देखेको थिएँ मैले त्यहाँ।
ठुल्ठुलो छ।
अहिले है? यहाँनिर काँक्रा साक्राहरू हो, के केहरू रहेछ।
हाँस?
अब होस् है, अब चिसो लाग्छ। चिसो लाग्छ, अब नखाउ काँक्रा, बेलुका रात पर्नु आँट्छ क्या, होइन? के खानु काँक्रा है? काँक्रा खाउँ भनेर भन्छ कि नखाउँ भनेको, चिसो लाग्छ भनेर भनेको नि। अस्ति हामी उता त्यो हाइवे गएको मैले हालेको थिएँ नि, अपलोड गरेको थिएँ नि महेन्द्र। के अरे, कफेर गएको। त्यो मेरो अफिसको भाइहरूले पनि हेरेछ कि, खुब जाने कुरा गर्दै थियो क्या, उनीहरू रहर गर्दै थियो, दामी बनाएको रहेछ है दाजु हाइवे भनेर। जानु नि भनेर भनेको थिएँ। ऊ महेन्द्रले मेवा खान्छ अरे हौ। ल, ए, के खाने अरे तैँले? ओइ, ए, ऊ पो रहेछ। के रहेछ? मेवा रहेछ, काँक्रा रहेछ, मकै रहेछ। हाँ? मेवा? कुन चाहिँ यो राम्रो हुन्छ यो? यतिको ठिकैको छ यो, त्यो पाकेको भएन बेसी। यो हेर त यो।
तैँले खाने होइन?
अब कुनि त तैँले घर लानु किनेको कि खानु किनेको, मलाई के थाहा? के भनेको, घर लाने भनेको कि खाने भनेको? हँ? खै? छैन त।
ए, लाँदा हुन्छ।
त्यो त अन गर्नु पऱ्यो होला नि त अन्त। लु, तौल दिनु अरे हौ। ए, कहाँ, ओ, लौका दामी रहेछ त महेन्द्र हौ। ओइ, लौका ठिक ठिकैको रहेछ साइज, हेर्न। अरू चाहिँ के हो कुनि, यिनीहरूको इस्कुस रहेछ, साग रहेछ, बोडी रहेछ। अब्बै, यी आमामामा, टुकुट। झन्डै कति?
कति लाने?
हुन्छ, जति छ त्यति नै अब।
त्यति नै।
अँ, त्यति नै नि। औ, खै गाडी? ए,
कता दुईजना भिडियो गर्दै?
सिलगढीबाट आएको हौ।
दुईजना मात्रै?
अँ, मेवा खानु मन लाग्यो अरे यसलाई कि। अन्त ल, तास्ने पनि होला हो।
खान्छस्?
होस्, सधैँ नखाउँ, घर लैजा त। र अन्तमा चाहिँ हामी कालिम्पोङ आइपुग्यौँ भनेर भन्दैछु, तर तपाईँहरूले यस्तो हेर्नु हुँदै होला है, अरे कालिम्पोङको यो कुन ठाउँ हो भनेर हेर्नु हुँदै होला। ज्यू, यो चाहिँ कहाँ हो भने नि, गभर्मेन्ट हाई स्कुलको उकालो हो। यताबाट महेन्द्रले मलाई सजिलोको लागि यो बाटो ल्याएको। यी गभर्मेन्ट हाई स्कुल यहाँ देख्नु हुँदैछ तपाईँहरूले हो। यो यता यो ब्याक साइड हो मेफेयरको। यहाँबाट चाहिँ यसरी जाँदैछौँ हामी हो। र महेन्द्रसित अब छुट्टिने बेला आयो है। हामी जुन कामले गएको थियो त्यो काम एकदम सफल भयो, खुसी लागिरहेको छ होइन। अनि के भन्छ, महेन्द्रको अब भोलिको कार्यक्रम जुन नोक डाँडाको छ, त्यो पनि भोलि एकदमै राम्रो होस्, सफल होस् है भन्छु म महेन्द्रलाई। ल महेन्द्र, त्यसो भए नि अब भोलिको एकदम राम्रो है, घुमेर आइज हो। एकदम घुमेर आइज, डुलेर आइज, खाएर आइज, पिएर आइज हो। त्यसले गर्दाखेरि अब महेन्द्रसित यहाँ यी माथि बाटो निस्केर अब यहाँ सातदोबाटो आइपुग्छ है। र अब तपाईँहरू सबैदेखि बिदा चाहन्छु। अब घर पनि आइपुग्यो, अब नुहाइधुवाइ गर्नु छ। महेन्द्र पनि नुहाउने होला गएर हो। साह्रो च्यापच्याप भयो जिउ है। म पनि अब गएर नुहाइहाल्नु पऱ्यो कि। त्यसले गर्दाखेरि तपाईँहरू सबैदेखि बिदा चाहन्छु। Bye bye.